र साथी हो, हिजो अस्ति मैले यो टेरेसमा डिभिजन गरेको थिएँ है, हेर्नु यहाँ साथी, हिजो अस्ति यहाँ मड हाइभबाट चाहिँ मैले दुईवटा बक्सा बनाएको थिएँ, यसलाई र यसलाई है। र यो दुईवटा बक्सामा दुइटै जाँदैछ है। अब यो हिजो अस्ति नयाँ क्विन हो है, एक लिङ्क दिइसकेको छ, एकदमै राम्रो छ है। र यसमा हेर्नु सक्नुहुन्छ, यो मौरी पनि छ, तपाईँहरूलाई चाहिँ हेर्नु सक्नुहुन्छ है। टोटल 5 फ्रेम मौरी हो मेरो चाहिँ है। यहाँ हेर्नुहोस् है, 1, 2, 3, 4, 5 फ्रेम मौरी हो, तर एउटा फ्रेम खाली फ्रेम हो यताको। र यहाँनिर चाहिँ तपाईँको हनीहरू नि राम्रो यिनीहरूले कलेक्ट गरेको छ है। अन्डा दामी पार्दैछ, अहिले मैले भर्खर हेर्दा अन्डा पार्दैछ एक लिङ हो। बच्चाहरू प्युपाहरू पनि पुरा छ है, प्युपाहरू पनि पुरा छ। यी यतापट्टि प्युपा लार्भाहरू पनि छ हो। यहाँ हेर्नु सक्नुहुन्छ हनी कति छ भनेर है। ट्याप ट्याप छ यो हनी, यी हो। यो चाहिँ हनी मात्रै हो, यसमा पनि हनी मात्रै छ। यी यसमा त हनी अझै सिल्टहरू पनि भएको छ, यी सिलहरू पनि भइसकेको छ है। यो चाहिँ अब हार्भेस्ट नगरिकन हामी चाहिँ यतिकै दिनुपर्छ, किन भन्दा चाहिँ बिचरा हाम्रो यहाँ जुन चाहिँ नयाँ किसान जसले अब मेरोबाट लानु हुँदैछ है, उहाँले पनि गरी खानु पऱ्यो होइन। र उहाँले चाहिँ अहिले मेरोबाट 10वटा लानुहुँदैछ र बादमा फेरि मेरोबाट चाहिँ उहाँले अक्टोबरमा फेरि 5वटा लानुहुन्छ है। र ग्राहकलाई चाहिँ यसरी हामीले चाहिँ नोक्सानमा होइन, एकदमै फाइदामा राख्नुपर्छ है साथीभाइ हो। म चाहिँ यो तपाईँको 5 फ्रेम मौरी हो है। अब यो अहिले बाहिर गएको छ कति होइन, अझै आउँछ है, आएर आउँदा ओर्दा मजाले ट्याप्पै हुन्छ है, त्यसमा तपाईँहरूले सुर्ताउनु पर्दैन। तपाईँको 3 फ्रेम मौरी हाल्यो भने तपाईँको भरिगयो है, खालि 3 फ्रेम मौरी मात्रै भर्नु पऱ्यो अब हो, ती सजिलो। र यो दुइटा चाहिँ यसपालिकै क्विन हो, त्यसले गर्दा यसपालिकै क्विन दिएको छु यसपालि चाहिँ। किन भन्दाखेरि चाहिँ यसले चाहिँ अन्डाहरू मजाले पारेर चाहिँ निकै दामी भइसकेको छ है। अन्त त्यसले गर्दाखेरि चाहिँ दिएको है। र यो परको पनि दिउँ भनेर सोचेको थिएँ है, यो हिजो अस्ति डिभिजन गरेको देख्न सक्नुहुन्छ है। र यो दिनुको लागि गएको थिएँ। यो बक्सामा चाहिँ हिजो अस्ति डिभिजन गरेको तपाईँको 7 फ्रेम मौरी भइसकेको रहेछ हो। अनि 7 फ्रेम मौरी चाहिँ अब अलिक पसाउँदैन हामीलाई है, किनभने 4 फ्रेमको मात्रै हामीले रेट लिएको हुन्छ, 7 फ्रेम मौरी दिँदा पसाउँदैन। त्यसले गर्दा चाहिँ मैले त्यो मौरी चाहिँ यसपालि चलाइनँ, किन भन्दा चाहिँ यो चाहिँ मैले दुईवटा बनाएको थिएँ, दुईवटामा एउटा चाहिँ यहाँ घरमुनि छ है, एउटा चाहिँ त्यहाँ छ। यो 7 फ्रेम भइसकेको रहेछ। 7 फ्रेम भएर पनि तपाईँको जुन चाहिँ डम्मी बोर्ड दिएको थिएँ, डम्मी बोर्डमा पो बुन्दो रहेछ है। अन्त यसलाई चाहिँ अब भोलि फ्रेम थपिदिनेछु। त्यसले गर्दा अब यो चाहिँ तपाईँको एकदमै 5 फ्रेम मौरी है। यो पनि थियो यहाँ, यो दिएको थिएँ, यसले झन्डै अस्तिको दिन दिएको है, 3 दिनमा यति बुनेछ यिनीहरूले हो। अन्त यो चाहिँ तपाईँको अस्तिको दिन दिएको थिएँ, अन्त यो चाहिँ मैले चाहिँ निकालिदिएको, किन भन्दा चाहिँ अब 5 फ्रेम मजाले दिएको छु नि त मौरी होइन। अनि त्यसले गर्दा यो एउटा चाहिँ निकालिदिएको, मैले अरू फ्रेम चाहिँ दिएको छु, तर आधार चाखा बुनेको चाहिँ निकालिदिएको, किनभने यो चाहिँ मैले यो मेरो अर्कोमा दिन्छु है, यहाँ जुन चाहिँमा चाहिँ ग्रो हुँदैछ है। र यस्तो प्रकारले चाहिँ दिँदैछु है साथीभाइ, हेर्नु सक्नुहुन्छ। यो अब एकदमै प्याक्कै देखिहाल्छ है, मजाले मौरी त प्याक देखिहाल्छ यसरी